अनि म आज तपाईहरूलाई यो अगाडि उभिएर घोषणा गरिरहेको छु, उहाँ चाहिँ आशिषको परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ जस्तो सुकै व्यक्तिलाई पनि चलाउने परमेश्वर हुनुहुन्छ।
Psalm 75 verse 6. Psalm 75 verse 6.
भजन सङ्ग्रह 75 अध्यायको 6 पद।
For promotion does not come from the east, nor west, nor south.
अनि पदोन्नति चाहिँ पूर्व पश्चिम यानि दक्षिण कहीँबाट आउँदैन,
It comes from the Lord.
यो चाहिँ माथि परमेश्वरबाट आउँछ।
So when Caleb was saying, give me this mountain, he was seeing and declaring that God will give him promotion in his life.
अनि जब कालेबले मलाई यो पर्वत दिनुहोस् भनेर भन्नुभयो, उहाँले चाहिँ साँच्चै परमेश्वरबाट नै त्यो पर्वत उहाँले पाउने त्यो आशा विश्वास गरिराख्नु भएको थियो।
And he belonged to the tribe of Judah.
अनि उहाँ चाहिँ यहुदा जाति यानि समूहबाट आउनुभएको थियो।
And all of us know the implication of Judah.
अनि तपाईँहरू सबैलाई थाहा छ यहुदा जो जाति छ इजरायलीहरूको।
It means praise.
अनि यहुदाको अर्थ चाहिँ स्तुति प्रशंसा हो प्रियहरू।
One of the key to promotion is that we need to be praisers, we need to be worshipers, we need to be prayerful in our life.
अनि हामी हाम्रो विश्वासी जीवनको विजयमा जानको लागि चाहिँ एउटा सिद्धान्त चाहिँ हाम्रो मुखबाट स्तुति प्रशंसा सधैँ निक्लिरहेको हुनुपर्छ।
So I would like the graduating class to please stand with me.
अनि तपाईँ ग्रेजुएट हुँदै गरेको विद्यार्थीहरू कृपया उठिदिनुहोस्।
Caleb said, give me this mountain.
कालेबले भन्नुभयो यो पर्वत मलाई दिनुहोस्।
But I would like you to personalize.
अनि यसलाई तपाईँले व्यक्तिगत आफूले आफूलाई भनेको जस्तो बनाउनुहोस्।
Yeah, you apply the word in your life.
अनि यसलाई तपाईँले आफ्नो व्यक्तिगत रूपमा यो भनाइलाई लिनुहोस्।
So I would like you to say, give me my mountain.
अनि तपाईँले भन्नुहोस् मेरो पर्वत प्रभु मलाई दिनुहोस्।
It's one thing to have this mountain,
अनि एउटा अर्थमा त्यो पर्वत हुन एक प्रकारको कुरा छ,
but it is another thing to have my mountain.
तर त्यो आशिषको पर्वत आफ्नै बनाउनु चाहिँ फेरि अर्को कुरा छ।
You have a mountain to claim and reclaim.
अनि तपाईँले त्यो आशिषको पर्वतलाई आफ्नै भनेर घोषणा गर्न पर्दछ।
So can you declare, give me my mountain, Lord?
अनि के तपाईँले यसरी घोषणा गर्न सक्नुहुन्छ, प्रभु मलाई त्यो आशिषको पर्वत दिनुहोस्।
As we pray for you,
म जसरी तपाईँको लागि एकछिनमा प्रार्थना गर्नेछु,
give me my mountain, Lord.
प्रभु मलाई मेरो पर्वत दिनुहोस् भनेर तपाईँले मनमा नै प्रार्थना गर्नुहोस्।
Thank you for your word this afternoon.
यस समयको यो सभाको वचनको लागि म तपाईँलाई धन्यवाद चढाउँदछु।
We believe that there is power in your word.
हामी विश्वास गर्दछौँ तपाईँको वचनमा शक्ति छ प्रभु।
And we thank you, Lord, that you are able to give to this graduating class
अनि म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, यी विद्यार्थीहरूलाई तपाईँले आज दीक्षान्तित गर्दै गर्नुभएको लागि।
this spiritual mountain that they can have.
अनि यी आशिषको आत्मिकी पर्वत यी विद्यार्थीहरूले आज लिन सकेका हुन्।
So, Lord, honor your word this afternoon
अनि यो समयमा बोलिएको यो वचनलाई तपाईँले प्रभु महत्त्व दिनुहोस्, यानि इज्जत गर्नुहोस्।
as they claim and reclaim the promises of God in their lives,
अनि उहाँहरूको आफ्नो जीवनमा जब प्रतिज्ञालाई उहाँहरूले घोषणा गर्नुहुन्छ, फेरि घोषणा गर्नुहुन्छ,
as they go forth in the world to preach the gospel.
अनि जसरी उहाँहरू संसारका सारा सृष्टितर्फ गएर प्रचार प्रसार गर्न सुरु गर्नुहुन्छ,
And starting today,
अनि आजको दिनबाट सुरु गर्दै
they would say, give me my mountain.
अनि उनीहरूले यसो भन्नेछन्, प्रभु यो आशिषको पर्वत मलाई दिनुहोस्।
Hallelujah.
Hallelujah.
Thank you for listening, graduating class. May the Lord bless you as you go forth.
अनि तपाईँहरू दीक्षान्तित हुँदै गरेको विद्यार्थीहरूले राम्रोसँगले सुन्नुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद छ। प्रभुले तपाईँहरूलाई प्रचुर रूपमा आशीर्वाद दिनुभएको होस्।